ओके गाइज, आज पिकनिकमा गाडीहरू कति छन् कति
रक्सी सारूले छुट्टै लिइरहेको थियो सर, सालेको छुट्टै दुई तिन बोतल घरै छ। कति खाने हो?
अहिले हल्का भाषण दिनु त। ल ओके गाइज, अब यहाँ आज कति रमाइलो छ। आज बारकुनी दहमा पिकनिक शनिबारको दिनमा बाबा अनि मेलाभन्दा बढी छ। मान्छेहरू धेरै टाढा टाढाबाट आउनु भएको छ। कोही नेपालगञ्जबाट, कोही तुलसीपुरबाट, कोही सल्यानबाट। अस्तिभन्दा धेरै छन्। पिकनिक स्टल भन्छन् कि के भन्छन्, एकदम भिडभाड भइराखेको छ। कोही यहाँ बाहिरै बसेर खाइराखेका छन् पकाएर,
खाएर भ्याइ नै सकेछन्।
खाएर भ्याइ पनि सकेछन्। कोही त्यहाँ चौतारीमा पुरा बसेर खाइरहेका छन्। यी नानीहरू यता हेर नि त, अनि यता हेरेर भन न। ल ल ओके। कोही चौतारीमा बसेर खाइराखेको छन्।
हामीलाई सहयोग गर्नुहुने खुसीमाला बुढा मगर हुनुहुन्छ, भरतपुर महानगर वडा नम्बर 14
ओ पुरा प्रोग्राम चलिराखेको छ,
उहाँ अत्यन्त हाम्रो शुभचिन्तक हुनुहुन्छ। उहाँले 605 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्छु।
सम्मान कार्यक्रम चलिरहेको छ।
कुमार बुढा मगर हुनुहुन्छ, 14 नम्बर वडा सदस्य, उहाँले हामीलाई रु 2005 प्रदान गर्नुभएको
यो चाहिँ ठिक लागेन मलाई फेरि।
छ। सबै सम्मान गरिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँनिर हामी जाने?
यो नि होइन, ऊ अगाडि हो त्यहाँ यो।
दुई ग्रुप पो रहेछ नि त, लेडिज एन्ड लेडाज।
सुन पनि है, अहिले टेक्दै आएको थिएँ।
ओके।
ओके।
लोटिके
लुटी नि।
बच्चाको सुन्दैन क्या के माइकमा लगाइदिए भए हुने हो। माइकमा सुन्दैन भने त फेरि अर्कै भइहाल्छ।
यता घैँटा छ, उता कहाँबाट अब कहाँ हान्न ला।
ल है, अब चाहिँ के होला जस्तो छ है, के होला जस्तो छ है।
ल है ल है
पातलो भएको छ क्या, पातलो।
ल ल ल ल ल, अहिले चाहिँ फुट्ने स्थिति छ है, अहिले केही होला जस्तो छ है। ल ल ल
ल ल फुट्यो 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 फुट्यो।